नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज मिति 2081 साल 4 महिना 31 गते बिहिबार। सुरु गरौँ आजका मुख्य मुख्य समाचार तथा गतिविधिहरू। सङ्घीय संसदको संसदीय सुनुवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापतिमा एक एक जनाको उम्मेदवारी। सुनुवाई समितिमा नेपाली काङ्ग्रेसकी नेत्री एवं समिति सदस्य ईश्वरी देवी न्यौपानेको मात्र उम्मेदवारी परेको संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा 15 जना उपसचिवहरूको सरुवा। अवधि पूरा गरेका, फाजिलमा रहेका, काजमा खटिएका, मन्त्रीका सचिवालयमा माग भएका आधारमा उपसचिवहरूको सरुवा। सङ्क्रमणकालीन न्याय कानुनमा सर्वसम्मत, कार्यान्वयनमा विपक्षीको संशय। सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित, राष्ट्रिय सभाबाट पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुनको रूप लिने। एक्वा त्रिदेव ब्रान्डमा उत्पादित जारको पानी कोलिफर्म भेटिएपछि काठमाडौँ महानगरपालिकाले सम्बद्ध कम्पनीलाई 2 लाख रुपैयाँ जरिवाना गर्ने। महानगरका निरीक्षण अधिकृत डाक्टर अवधेश झाका अनुसार 25 साउनमा गोङ्गबु क्षेत्रबाट विभिन्न 5 ब्रान्ड 20 लिटर जारबाट पानीको नमुना लिइएको थियो। प्रविधिको दुरुपयोग गरी चरित्र हत्या गर्ने समूहलाई कारबाही गर्न उपप्रमुख सुनिता डँगोलको आग्रह। उपप्रमुख डँगोलले आफ्नो नाम जोडी खोलिएका अनाधिकृत सामाजिक फेसबुक पेज हटाई त्यस्ता प्रयोगकर्तालाई आवश्यक कारबाही गर्न साइबर ब्युरोलाई डँगोलको पुनः आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा पूर्व महामन्त्री मुकुल ढकाललाई 24 घण्टे स्पष्टीकरण माग। पार्टी तथा पार्टीका नेताहरू विरुद्ध लागेको भन्दै बुधबार स्पष्टीकरण सोधियो। शिक्षा मन्त्रालयले रोक्यो 3 कलेजका विद्यार्थी भर्ना। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विदेशी विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित 3 कलेजमा विद्यार्थी भर्ना रोक। शिक्षा मन्त्री विद्या भट्टराईको अध्यक्षतामा बसेको उच्चस्तरीय मूल्याङ्कन तथा अनुगमन समितिको बैठकले काठमाडौँको ग्लोबल इन्टरनेसनल, जनकपुरको कश्यप इन्स्टिच्युट अफ इन्जिनियरिङ र ललितपुरको Nepal Education Foundation Consortium of कलेजका विद्यार्थीले भर्ना गर्न नमिल्ने निर्णय। र जेद्दा सिजनमा सहभागी हुन साउदी उडे केकि अधिकारी र रिमा विश्वोकर्मा। साउदी अरबले आयोजना गरेको जेद्दा सिजनमा सहभागी हुन बुधबार बेलुका त्यसतर्फ प्रस्थान गरेका छन्। 16 अगस्तमा नेपाली टोलीले त्यहाँ दुईवटा प्रस्तुति दिने कार्यक्रम रहेको छ। केकीले आफ्नो सुपरहिट फिल्म बोक्सीको घरको हिट गीत बुझिन मैले नृत्य प्रस्तुत दिनेछिन् र एउटा छोटो नाटक प्रस्तुत गर्नेछिन् भने रिमाले कार्यक्रम होस्ट गर्नेछिन्। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर ताजा गतिविधि तथा न्युज अपडेटहरू गरिरहनेछौँ। ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।